नमस्कार, म टेक नारायण भट्टराई। चुनाव अघि नेपाली राजनीतिमा नाटकीय मोड आउने स्थिति देखिँदैछ। नागरिकता विधेयकलाई कारण देखाएर राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा आउन सक्ने सम्भावना बढेको छ। आज बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले विशेष भेट गरेका छन् अनि ओलीसँग अमेरिका लगायत चारवटा देशका राजदूतहरूले आजै भेटवार्ता गरेका छन्। भेटवार्तामा ओलीसँगै रहेका एमाले नेताबाटै बुझ्नेछौँ मामला खास के हो भनेर। दुई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड वैवाहिक अङ्गीकृत नागरिकताको विषयमा भनाभनमा उत्रिएका छन्। एमालेको प्रतिक्रिया नागरिकता विधेयक उप झन्झन कठोर बन्दै गएको छ। त्यसले शीतल निवासमै उथलपुथल पैदा गर्ने अर्थात् राष्ट्रपतिको राजीनामा आउने सम्मका आकलनहरू सुरु भएका छन्। राष्ट्रपतिले पुनर्विचार गर्न भनी 15 बुँदे सुझावसहित नागरिकता विधेयक संसदमा फर्काएपछि सत्ता गठबन्धन क्रोधित बन्यो। राष्ट्रपतिलाई संसदको क्षेत्राधिकार सम्झाउने र आफ्नो थन्कोमा रहन सचेत पार्ने भन्दै संसदबाट जस्ताको तस्तै विधेयक फर्काइदिने निर्णय लिइयो। बकाइदा बालुवाटारमै सत्ता गठबन्धनको बैठक बसेर विधेयक हुबहु फिर्ता गरेर राष्ट्रपतिको मानवर्धन गर्न खोजियो भन्दै एमाले उत्रियो विधेयकको विरोधमा देखल प्रकारले। सत्ताधारी, प्रमुख प्रतिपक्षी र शीतल निवास बीच प्रतिष्ठाको घर्षणले नेपाली राजनीतिमा अनपेक्षित घटनाक्रम विकसित हुने आधार बन्दै गएको छ चुनावको मुखमा। यसैबीचमा भएको देउवा र ओली बीचको बालुवाटार भेटलाई पनि अर्थपूर्ण मानिएको छ। र खबर अर्को के पनि छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको बुढा नीलकण्ठ चपली स्थित निजी निवास रङरोगन गरेर सिँगारिँदैछ। पदावधि नसकिँदै राजीनामा दिएर शीतल निवासबाट निजी निवासमा राष्ट्रपति सर्ने तयारीका गाईगुईहरू सुरु भएका छन्। नेकपा एमाले यो सत्ता गठबन्धनसँग उसै पनि क्षुब्ध छ, रुष्ट छ। नागरिकता विधेयकमा एमालेको तीव्र विरोध छ। त्यसमाथि दलहरूलाई चुनावको मुखमा मतदाता प्रभावित पार्ने एजेन्डा र फन्डाहरू चाहिन्छ। आउँदो संसदीय चुनावका लागि राष्ट्रपतिको राजीनामाको कार्ड खेलिएछ यदि भने त्यो अनौठो हुने छैन। त्यसका सङ्केतहरू देखिँदैछन्, चर्चाहरू सुरु भएका छन्। यदि राष्ट्रपतिको राजीनामासम्मको स्थिति बन्यो भने यो नागरिकता विधेयक के होला? त्यसको जवाफमा सत्ता पक्षको काउन्टर रणनीति के होला? उपराष्ट्रपति हरकतमा आउलान् या नै? नागरिकतामा एमाले भूमिकाले चुनावी परिणामलाई कति प्रभावित पार्ला? मधेसमा एमालेको मत काटिने र बाँकी भेगमा उसको मत बढ्ने अड्कलबाजी र प्रक्षेपण एमाले वृत्तमै छ। त्यो निकै महत्त्वको आजको यो समग्र विषय छ। यसमा हामी विस्तृतमा जानु अघि पहिले नागरिकता विधेयक पेचिलो बन्दै जाने सूचकका रूपमा हेरिएको ओली प्रचण्ड बीचको ताजा जुहारीमा आज जान सान्दर्भिक छ। एमाले अध्यक्ष ओलीले विवाहको जग्गेमै वैवाहिक अङ्गीकृत नागरिकता दिन नहुने बताएपछि प्रचण्डले जवाफ फर्काएका छन्। राष्ट्रवादको मुखुन्डो लगाएर भोट बटुल्ने यो दुस्साहस भनेर ओलीको दाबी छ। एमाले मात्रै हो नागरिकतामा चोखो, अरू सबै दलले नागरिकतामा राजनीति मात्रै गरेका छन्। प्रचण्डको त्यसमा जवाफ छ, नागरिकता विधेयकलाई ओलीले राष्ट्रघाती भन्नु पाखण्ड हो। ओली प्रधानमन्त्री भएकै बेला अध्यादेश मार्फत उनैले ल्याएको विधेयकलाई नै अहिलेको वर्तमान सरकारले संसदमा ल्याएको हो। त्यही विधेयकलाई ओलीले राष्ट्रघाती भन्नु बेइमानी र अनैतिकता बाहेक अरू केही होइन, प्रचण्डको यो प्रकारको आरोप छ। नागरिकता जस्तो विषयमा आपसमा आरोप दागेर आफू बेदाग बन्ने एमाले र माओवादी अध्यक्षको यो जुहारीले इसारा दिन्छ कि यो सुल्झने होइन, बल्झिने मामला बन्दैछ नागरिकता विधेयक र यसैलाई तन्काएर चुनावी एजेन्डा बनाइँदैछ। नागरिकतामा मौका परस्त राजनीति गर्न को भन्दा को कम।
यो त्यही विधेयक हो जो केपी ओली प्रधानमन्त्री हुँदा अध्यादेशमा रूपमा लगिएको थियो। यही विधेयक त्यसकारण पनि ती मान्छेहरू जसले यही विधेयक अध्यादेशको रूपमा पोहोर साल लगेका थिए, तिनीहरूले यही विधेयक चाहिँ संसदमा ल्याउँदा राष्ट्रघाती भन्नुभन्दा बेइमानी, अनैतिकता अरू केही हुनै सक्दैन।
मैले प्रधानमन्त्री हुने बित्तिकै यसपल्ट नागरिकता विधेयक पेश गरेका थिएँ। एकै पार्टी भए पनि प्रचण्डले त्यसलाई रोकेको रोकै गरेर अहिले बडा बेढङ्गी तालले गलत ढङ्गले छलफल गर्न नदिइकन उनीहरूले अगाडि बढाए।
7 वर्षे वैवाहिक अङ्गीकृतको जो प्रावधान राज्य व्यवस्था समितिबाट पारित भएर गएको थियो, त्यो विषय म पनि अध्यक्ष थिएँ त्यति बेला पार्टीको। त्यति बेला एउटै पार्टी थियो, केपी ओली र म दुईजना अध्यक्ष थियौँ। राज्य व्यवस्थाको त्यो प्रस्ताव सदनमा लैजाउँ भन्दा नमानेर त्यो वैवाहिक अङ्गीकृतवाला जो प्रस्ताव छ सदनमा लैजाउँ भन्दा नमान्ने केपी ओली र एमाले गुट नै हो। र अनि अध्यादेश ल्याएर यो अहिले जे लगिएको छ त्यो लाने पनि केपी ओली नै हो। यति छर्लङ्ग कुरामा पनि मानिसहरूलाई जनता, नेपालका जनताहरू बुद्धि नभएका छन्, भ्रम दिन सकिन्छ, राष्ट्रवादको मुकुन्डो लगाएर चाहिँ भोट बटुल्न सकिन्छ भन्ठान्ने दुस्साहस जो भएको छ, मलाई लाग्छ नेपाली जनता सचेत भइसकेका छन्, पुरा बुझिसकेका छन्। यस्तो चाहिँ पाखण्डी प्रचारबाट कोही भ्रमित हुँदैन।
वैवाहिक अङ्गीकृतले आवश्यक समय पुरा गरेपछि नागरिकता प्राप्त गर्छ। त्यो पाउने बित्तिकै त्यहाँ जग्गेमा त दिने होइन नि त, अलिकति समय हेर्नु पर्यो त्यो विवाह साँच्चै हो कि होइन, त्यो टिक्छ कि टिक्दैन, के का लागि। नेपालमा विवाह गरिसकेपछि अंशमा अधिकार हुन्छ, अंश पाउन मात्रै पो विवाह गरी टोपलेको छ कि, यस्तो कुराहरू अलिकति हेर्न पर्छ।
आमा बुवा दुवै नेपालको नागरिक भएका छोराछोरीले नागरिकता पाउने कुरा मात्रै हो अहिलेको विधेयकको सार तत्त्व भनेको त्यति मात्रै हो। आमा बाउ दुईटै नेपाली छन्, नागरिक छन्, उनका छोराछोरीले नागरिकता नपाएर झन्डै 6-7 लाख मान्छेहरू सबै अवसरबाट वञ्चित हुने जो स्थिति भयो, त्यो स्थितिको अन्त्य गर्ने विधेयक हो। त्यसकारण यसलाई राष्ट्रघाती भन्नु नै पाखण्ड बाहेक केही पनि हुँदैन।
नागरिकताको समस्या सही ढङ्गले समाधान गर्ने नेकपा एमाले बाहेक अर्को छैन। अरूले त राजनीति मात्रै गर्ने हो नि मधेसमा, अरूले मधेसमा राजनीति मात्रै गर्छ।
नागरिकता विधेयकलाई दलहरूले प्रतिष्ठा र अभिमानको विषय बनाएका छन् र चुनावी कार्डका रूपमा समेत यो प्रयोगमा आउने देखिँदैछ। नागरिकता र राष्ट्रपतिको भूमिकालाई जोडेर एमाले आउँदो चुनावका लागि आफ्नो रणनीति बुन्दै गरेका खबर मिडियामा चलाउन सुरु गरिएको छ। काङ्ग्रेस, माओवादी लगायत सत्ताधारी दल नागरिकतामै टेकेर मधेसमा भोट सोर्ने दाउमा छन्। नागरिकता विधेयकलाई आफू अनुकूलको अस्त्र बनाएर आगामी चुनावमा भोटका लागि उपयोग गर्ने तयारीमा छन् प्रमुख राजनीतिक दलहरू। एमाले नेताहरूले चुहाएको सूचनालाई केलाउँदा मधेसमा सुविचारित क्षति हो, सुविचारित क्षति सहने र बाँकी भूगोलबाट पुर्ताल मत सोहोर्ने एमालेको चुनावी रणनीति बन्दैछ। हो, मधेसमा क्यालकुलेटिभ रिस्क लिएरै भए पनि नागरिकता विधेयकमा पछि नहट्ने मुडमा देखिन्छ एमाले। नागरिकता विधेयकको विरोधमा उसै पनि एमाले उत्रिसकेकै छ। चुनावको मुखैमा मधेसमा एमाले विरुद्ध माहौल नबन्नु पर्ने थियो, त्यो बन्दै गएको छ, बनिसकेको छ। कम्तीमा मधेसलाई सक्दो अब सम्हाल्दै देशका बाँकी भेगमा नागरिकतालाई नै मुद्दा बनाएर किन चुनावी पकड मजबुत नगर्ने, एमालेको यो प्रकारको मनोवृत्ति, मनोदशा, चुनावी रणनीति तयार हुँदैछ। अर्कोतर्फ राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा फर्कनका लागि नागरिकता विधेयकमा आफ्नो अडानले असरदार आधार दिनेछ राष्ट्रपतिलाई। एमालेमा अध्यक्ष ओली पछिको वजनदार भूमिकामा राष्ट्रपति भण्डारीलाई स्थापित गर्ने तयारीका चर्चा पनि झाँगिँदै गएको स्थिति छ। नागरिकता विधेयकमा अब के होला, सम्भावित परिदृश्यको थप अलिकति यहाँनिर चर्चा गरौँ। दर्शकवृन्द, प्रतिनिधि सभामा सभामुख र उपसभामुख सत्ताधारी छन्, अर्थात् माओवादीबाट निर्वाचित सभामुख छन् अग्नि सापकोटा, काङ्ग्रेसकी उपसभामुख छन् पुष्पा भूषाल। त्यसैले शीतल निवासले फिर्ता पठाएको नागरिकता विधेयक सत्तापक्षीय चाहना अनुसार अविलम्ब प्रक्रियामा गयो संसदमा र बहुमतले हुबहु पारित पनि भयो। शीतल निवासलाई चिढ्याउने र साइजमा ल्याउने पहिलो र प्रमुख निर्णय सत्ताधारीबाट कार्यान्वयनमा आइसक्यो, प्रतिनिधि सभाबाट त्यसलाई हुबहु पारित गरेर। तर राष्ट्रिय सभामा भने एमालेबाट निर्वाचित अध्यक्ष छन् गणेश तिमल्सिना। सत्ताधारीका लागि राष्ट्रिय सभा चाहे जस्तो अनुकूल नहुन सक्छ जसरी प्रतिनिधि सभा थियो। अध्यक्ष तिमल्सिनाले एमालेको चाहना पुरा गर्न यदि चाहेछन् भने त्यो अवस्थामा 2 महिनासम्म यो विधेयकलाई अल्मल्याउने सामर्थ्य राख्छन् राष्ट्रिय सभामा अध्यक्षले। विधेयक उप 2 महिनाभित्रमा राष्ट्रिय सभाले निर्णय लिनुपर्ने व्यवस्था छ, तर प्रतिनिधि सभामा जस्तै राष्ट्रिय सभामा पनि सत्ता पक्षको बहुमत छ। बहुमतको चाहना प्रतिकूल हुने गरी जानका लागि अध्यक्षलाई सहज भने हुने छैन। सत्ता पक्षको बहुमत रहेका कारण राष्ट्रिय सभाबाट पनि जस्ताको तस्तै नागरिकता विधेयक पारित भएर राष्ट्रपति कहाँ जाने सम्भावना छ। एक पटकलाई विधेयक फिर्ता पठाउने अधिकार भए पनि दोस्रो पटकमा राष्ट्रपतिले प्रमाणीकरण गर्नुको कुनै विकल्प छैन। या त उनले राजीनामा दिएर मात्रै प्रमाणीकरण टार्न सक्नेछन्, नत्र खुरुक्क विधेयक प्रमाणीकरण गर्नुपर्ने हुन्छ। उसै पनि अब राष्ट्रपतिसँग बढीमा 4 महिनाको कार्यकाल बाँकी छ। आउने मङ्सिर 4 गतेका लागि संसदीय चुनावको घोषणा भइसकेको छ। एमाले चुनावकै मुखमा नागरिकताकै कारण मधेसमा उसै अप्रिय बनिसकेको छ। त्यसमाथि मधेस केन्द्रित दलहरू समेत मिलेर सत्ता गठबन्धनले मधेसमा आफ्नो पकड मजबुत गरेको स्थिति छ। अहिलेसम्मको कुनै नाटकीय मोड नेपाली राजनीतिमा आएनछ, सत्ता समीकरणमा आएनछ, चुनावी गठबन्धनमा आएनछ भने मधेसमा आउँदो चुनाव सत्ताधारीका लागि अनुकूल र एमालेका लागि केही प्रतिकूल बन्ने स्थिति देखिँदैछ। त्यसैमा नागरिकता विधेयकको विरोधका कारण मधेसको मत हात पार्न एमालेका लागि थप चुनौतीपूर्ण हुने माहौल बन्दै गएको देखिन्छ। त्यसैले त्यो मधेसको क्षति हुन जाने मत पुर्ताल गर्ने उपाय हुनेछ। नागरिकताकै बलमा आफ्नो अडानमा, खास गरी अङ्गीकृतको जुन व्यवस्था छ त्यसको बलमा मधेस बाहिरको बाँकी भूगोलबाट एमाले मत सोहोर्ने रणनीति बुन्दैछ। चुनावका मुखमा नागरिकताको राजनीति र काङ्ग्रेस माओवादीले जसरी अवसरवादी यसैमा टेकेर आफ्नो चरित्र देखाएका छन्, नागरिकताको विषयमा सत्तामा रहेर माओवादी र काङ्ग्रेसले जसरी अवसरवादी चरित्र देखाए, उसै गरी एमाले पनि प्रतिकूलतामै अनुकूलताको खोजीमा देखिन्छ यति बेला। त्यसका लागि कथाले राष्ट्रपतिको राजीनामा माग गर्ने सम्मको स्थिति देखिन्छ। राजीनामाले हलचलको स्थिति बन्नेछ र मतदाताले राजीनामाको कारण पर्गेल्नेछन्, खोज्नेछन् र चुनावी माहौलमा त्यो एउटा असरदार स्थिति हुनेछ। हो दर्शकवृन्द, राष्ट्रपतिले यसअघि जस्तै 15 दिन नागरिकता विधेयक अड्काउन सक्नेछिन्। उनले राजीनामा दिएको अवस्थामा कार्यवाहक राष्ट्रपतिको हैसियतले उपराष्ट्रपति नन्दबहादुर पुनले विधेयक प्रमाणीकरण गर्न सक्नेछन्। तर विधेयक तुहाउने जुक्तिबारे पनि चर्चा चलिरहेको छ कि 15 दिनसम्म विधेयकलाई अड्काउने, 15 दिन अड्काउने र 16औं दिनमा राष्ट्रपतिले राजीनामा दिने। यसो गर्दा 15 दिनमा प्रमाणीकरण गर्नै पर्ने, नत्र विधेयक निष्प्रभावी हुने, अर्थात् विधेयक तुइने तर्क शीतल निवासको हुनेछ। तर संविधानमा यो स्थितिको प्रष्ट निकास भने उल्लेख छैन। यहाँनिर पनि संविधानमा समस्या छ। यो स्थितिबाट पार लाग्नका लागि स्पष्ट संविधानमा लेखिएको केही छैन। थप चर्चा जोड्दै जाउँला अगाडि दर्शकवृन्द। अब यहाँनिर एमाले उपाध्यक्ष विष्णु पौडेल, जो प्रधानमन्त्री देउवासँग ओलीको बालुवाटार भेटमा सँगै थिए, उनले नागरिकता विधेयकमै भेटवार्ता मुख्यतः केन्द्रित रहेको बताएका छन्। लामो संवादहीनतालाई तोड्दै नागरिकताको मामलाले बालकोटबाट ओलीलाई बालुवाटार खिची ल्याएको छ, मतलब मामला सामान्य छैन।
नागरिकता विधेयकका विषयमा यो सत्तारूढ गठबन्धनले राष्ट्रिय हितलाई तिलाञ्जली दिएको छ र यो अत्यन्त यति गम्भीर विषयमा प्रतिपक्षलाई समेत व्यवस्था गरेर आम नागरिकहरूको सरोकारलाई व्यवस्था गरेर सर्वोपरि रूपमा राष्ट्रको हितलाई चाहिँ तिलाञ्जली दिएर बल जस्तै जुन ढङ्गले चाहिँ नागरिकता विधेयक पास गरिएको छ, त्यसप्रति हाम्रो गम्भीर आपत्ति हो। सम्माननीय राष्ट्रपतिज्यूले संविधान सम्मत ढङ्गले पुनर्विचार गर्नका निम्ति पठाइसकेपछि सत्तारूढ दलका चाहिँ नेताहरूले, संसदभन्दा बाहिर रहेका नेताहरूले समेत एक ठाउँमा बसेर जुन ढङ्गको मसल प्रदर्शन उहाँहरूले गर्नुभयो, गैर सांसदहरू समेत बसेर संसद भवनभन्दा बाहिर गैर सांसदहरू समेत बसेर राष्ट्रपतिको चाहिँ के भनेदेखि आग्रहलाई चाहिँ अस्वीकार गर्ने, हुबहु पास गर्ने भनेर चाहिँ संसदभन्दा बाहिर जस्तो हरकत प्रदर्शित गरियो र राष्ट्रपतिलाई सम्मानित राष्ट्रपतिलाई जुन ढङ्गले अपमानित गर्ने काम गरिएको छ, यो गम्भीर विषय हो। यो कन्टेन्टको दृष्टिकोणले राष्ट्रहित विपरीत छ र सँगसँगै यसले राष्ट्रपतिको संवैधानिक कदम, राष्ट्रपतिले संविधान सम्मत ढङ्गले चाहिँ जाहेर गर्नुभएको सरकारलाई पनि यसले उपेक्षा गरेको छ र राष्ट्रप्रति अनादर गरेको छ, राष्ट्रपतिज्यूप्रति, सम्माननीय राष्ट्रपतिज्यूप्रति अनादर गरेको छ। यो अत्यन्त गम्भीर, घातक र चिन्ताजनक विषय हो।
एमाले राष्ट्रपतिको अनादरको रूपमा लिएको छ यो विषयलाई। प्रमुख प्रतिपक्षी एमाले नागरिकता विधेयकमा पछि हट्ने मुडमा देखिँदैन। उता संसदबाट पारित विधेयकलाई 15 दिनसम्म रोकेर फिर्ता पठाएकोमा सत्ता गठबन्धन उस्तै क्रोधित छ। संसदको अधिकार क्षेत्रमा राष्ट्रपतिले हस्तक्षेप गर्न खोजेको अर्थमा सत्ताधारीहरूले यसलाई लिएका छन्। राष्ट्रपतिका लागि त प्रतिष्ठाको विषय यो छँदैछ। आउने दिन राजनीतिमा उथलपुथलका सम्भावना देखिन्छ यही नागरिकता विधेयकको विषयले। र यही बीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग अमेरिका लगायत 4 देशका राजदूतहरूले भेटवार्ता गरेका छन्। अमेरिका, स्विजरल्यान्ड, अस्ट्रेलिया र बेलायतका राजदूतले ओलीलाई आज बुधबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा भेटेका हुन्। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको कदमका विषयमा, पछिल्ला कदमका विषयमा भेटवार्ता मुख्य केन्द्रित रहेको बताइएको छ। आयोगले तय गरेका नयाँ केही प्रावधानलाई लिएर विवाद भइरहेका बेलामा 4 देशका राजदूतले प्रमुख प्रतिपक्षी नेतालाई भेटेका हुन्। दर्शकवृन्द, दोस्रो महत्त्वको अर्को समाचार छ काठमाडौँका मेयर बालेन शाहको डोजर अभियान र चुनाव लक्षित केही महत्त्वपूर्ण सन्दर्भहरू पनि बाँकी छन्। छोटो विश्रामपछि आउनेछु। हजुर, स्वागत छ। मेयर बनेको 3 महिना हुनै लाग्दा बालेन शाह काठमाडौँमा देखिने गरी काम कारबाहीमा उत्रिएका छन्। फोहोर व्यवस्थापनमा अपेक्षा अनुसार सफलता नमिल्दा उनी पछिल्लो समय दबावमा थिए। पहिलो लक्ष्य फोहोर व्यवस्थापनलाई बनाएका, तर त्यसमै निकै सकस खेप्नु परेपछि मेयरले अरू काममा पनि जोड दिन सकेनन्। पछिल्ला दिन उनको आलोचना बढ्दै जाँदा काम देखाएर आफ्नो साख बचाउन चुनौती थपिएको थियो। काठमाडौँमा थुप्रिएको फोहोर उठ्न सुरु भएपछि मेयर अब कसिएका छन्। अवैध संरचनामाथि डोजर चलाउन, सडकमा फोहोर फाल्नेलाई सीसीटिभीबाट निगरानी र कारवाही बढाउने मेयरको ताजा चेतावनी पनि आएको छ। अनि शिक्षक र कर्मचारीहरूलाई राजनीतिबाट अलग रहन पनि उनले सूचना दिएका छन्। पहिले डोजर र सुरक्षा बल सहित देखिने काममा उत्रिएका मेयर बालेन शाहलाई हेरौँ।
काठमाडौँ महानगरका मेयर बालेन शाह पछिल्ला दिन सुरक्षाकर्मी र डोजरसहित मैदानमा देखिन थालेका छन्। अवैध संरचना हटाएर पार्किङ र पैदल यात्रुलाई सहज बनाउने अभियानमा उनी देखिन्छन्।
सडकमा माइकिङ गरेको सूचना कानुन म जान्दिनँ भन्न पाइन्छ? पाइन्छ। म कानुन पढ्दिनँ अरे, जान्दिनँ अरे, गोरखापत्रमा सूचना निक्लिन्छ, मलाई सूचना थाहा भएन भन्न पाइन्छ? अनि आफ्नो मल अगाडि टाँस्दिया सूचना थाहा पाइनँ, मैले देखिनँ भन्न पाइँदैन। कानुनको अवज्ञा चाहिँ कसैले गर्नु भएन, हरेकले पालना गर्नु पर्यो क्या। कानुन पालना गरिदिए यो खालको लफडा सिर्जनै हुँदैन थियो।
आज बुधबार सुन्धारा स्थित काठमाडौँ मल अगाडिका अवैध संरचना भत्काउन मेयर बालेन र महानगरीय ट्राफिक प्रहरीका डीआईजी मीरा चौधरी फिल्डमै खटिएका थिए।
अन्डरग्राउन्ड पार्किङको लागि स्वीकृति लिएर नक्सा पास गरिएको छ, जो जसले गर्नु भएको छ।
उहाँहरूको सबै चाहिँ हटाउने कार्यक्रम।
महानगरले डोजर लगाएर नक्सा पास नगरी बनाइएका संरचना भत्काउने क्रम सुरु गरेको छ। संरचना भत्काउनु अघि सुरक्षाकर्मी लगाएर पसलका सामान झिकेर खाली गरिएको थियो। बानेश्वर क्षेत्रमा पनि डोजर चलेको छ। त्यहाँ अन्डरग्राउन्ड पार्किङ छेक्ने गरी बनाइएका संरचना भत्काइएको छ।
नियम त सबैलाई पालना गर्नु पऱ्यो नि त। कसैलाई चाहिँ चाँडो गरिदिने, कसैलाई ढिलो गरिदिने। झन् यहाँ 35 दिन दिएको चाहिँ तपाईँहरू हटाएर ऱ्याम्प स्याम्प बनाउनलाई समय होस् भनेर गरेको तिनीहरूलाई दिया हो। यो यहाँ मात्रै होइन, यहाँ त्यो तपाईँको हस्पिटलदेखि लिएर अरू राजधानी विभागदेखि लिएर जिल्ला अदालतदेखि लिएर सबैलाई लागु हुने नियमहरू हो। यो चाहिँ सिस्टममा गइसकेको चिज हो कि।
बानेश्वरको फुटपाथमा हिँड्नै नसकिने गरी वर्षौंदेखि व्यापार चल्दै आएको थियो। सडक कब्जा गरेर चल्दै आएको व्यापार हटेपछि बटुवा र पार्किङमा राहत मिलेको छ। आजै खिचापोखरी धरहरा नजिकैको आरबी कम्प्लेक्स अगाडि पनि डोजर चलेको छ। त्यहाँ अन्डरग्राउन्ड पार्किङ बन्द गरेर व्यापार चलाइएको थियो। पार्किङका लागि नक्सा पास गरेर सटरहरू भाडामा दिइएको थियो।
लगानी के को आधारले गर्ने त भन्नुहोस् त? आज लगानी गर्ने, भोलि आएर फेरि तँलाई यो ठाउँ चाहियो भनेर भत्काइदिनु त पाइएन नि कसैको पनि।
कि क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ हामीलाई काहीँ लगाएर चाहिँ व्यवस्थित गर्नु पर्यो। हामी एउटा राज्यलाई चाहिँ 14-15 वर्ष भएपछि निरन्तर व्यापार व्यवसाय गरेको मान्छेलाई हामीले ट्याक्स तिरिरहेछौँ। त्यो हिसाबले हामी यहाँ चाहिँ करोडौँ लगानी गरिरहेछौँ। हाम्रो चाहिँ आफ्नो चाहिँ घर खेत आफ्नो चाहिँ ऋण धन गरेर हाम्रो चाहिँ एउटा व्यवसाय चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। गर्दा गर्दा यो चाहिँ भर्खर उमेरमा चाहिँ अब चाहिँ हामीले चाहिँ राज्यले अथवा महानगरले हरेक भनौँ न यो संयुक्त निकायले चाहिँ राज्यको हो आफ्नो ठाउँमा छ। हामीलाई चाहिँ भोलि झोला बोकेर चाहिँ अब यहाँबाट जान पऱ्यो भोलि बाहिर झोला बोकेर जानु पर्यो अवस्था नबनाइदियो भने।
नक्सा पास नगरी बनेका संरचना हटाउन 35 दिने सूचना निकालिएको थियो। अटेरी गरेपछि मेयर शाह डोजर र सुरक्षा बलसहित संरचना भत्काउने अभियानमा उत्रिएका हुन्। नर्विक अस्पतालले बनाएको टहरा 24 घण्टामा हटाउन निर्देशनसहित नर्विक पुगेका मेयर शाह संरचना नहटाई पछि हट्नु परेको थियो। अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले लिखित सहमति गरेर संरचना बनाइएको दावीसहित तत्कालै भत्काउन नमिल्ने र अदालत जाने चेतावनी दिएपछि महानगर पछि हट्नु परेको थियो।
सरकारलाई तिर्नुपर्ने ट्याक्स पनि हामीले तिरेका छौँ, भाडा तिरेको छौँ हामीले कुनै चिज। र यसमा के छ त भने प्रत्येक 2-2 वर्षमा भाडा रिभ्यालुएसन गर्ने त्यो पनि गरेको छौँ। पहिले जति त्योभन्दा डबल चौबर तिरिरहेको छौँ अहिले, भने कुनै चिज हाम्रो कमजोरी छैन। र कन्ट्र्याक्ट अनुसार हाम्रो अझ 8 वर्ष बाँकी छ।
आफूहरूले 20 वर्षको लागि सरकारसँग अनुमति लिएर सो टहरा बनाएको अस्पताल प्रशासनको दाबी छ। पछि सर्वोच्च अदालतले नर्विकले बनाएको संरचना तत्काल नहटाउन अल्पकालीन अन्तरिम आदेश दिएपछि मेयर शाहले असन्तुष्टि व्यक्त गरेका थिए। शाहले सामाजिक सञ्जालमा लेखेका थिए, नक्सा पास नगरी बनाइएको संरचनाहरूलाई कारबाही गर्ने र नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ।
मेयर बालेन शाह डोजर र सुरक्षा बल सहित देखिने प्रकारले अहिले सहरमा उपस्थित हुँदै गएका छन्। मेयर शाहको अर्को दुई शीर्षकमा पनि समानान्तर चर्चा यति बेला छ। शिक्षक र कर्मचारीहरूलाई दलीय आबद्धता त्याग्न उनले निर्देशन दिएका छन् र काठमाडौँका सडकमा फोहोर फाल्नेहरूलाई सीसीटीभीबाट हेरेर कारवाही गर्ने पनि उनले बताएका छन्। हो, मेयर बालेन शाहले सार्वजनिक सूचना जारी गर्दै महानगरपालिका अन्तर्गतका शिक्षक तथा कर्मचारीहरूलाई भनेका छन्, दलमा यदि आबद्ध हुनुहुन्छ भने अब तत्काल त्यो दलीय आबद्धता त्याग्नुहोस्। राजनीतिक दल सम्बन्धी ऐनमै नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह अन्तर्गतका संरचनामा जागिर खानेलाई कुनै पनि राजनीतिक दलले सदस्यता दिन नहुने व्यवस्था रहेको उल्लेख गर्दै मेयर शाहले दलमा आबद्धता नहुन निर्देशन दिएका हुन्। राजनीतिक गतिविधिमा भाग लिन नपाइने व्यवस्था काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐनमा पनि प्रष्ट उल्लेख रहेको पनि मेयरले आफ्नो सूचनामा उल्लेख गरेका छन्। मेयर शाहले आग्रह पनि के गरेका छन् भने कुनै शिक्षक वा कर्मचारी दलमा यदि आबद्ध भएको तपाईसँग सूचना छ, त्यस्तो थाहा छ भने मलाई इमेलमा जानकारी दिनुहोस् पनि भनेका छन्। मेयर शाहले अब सीसीटीभीबाट सडकमा फोहोर फाल्नेहरूको निगरानी गर्ने र कारवाही गर्ने पनि बताएका छन्। तर प्रहरीले भनेको छ उपत्यकामा 25,000 सीसीटीभीको खाँचो छ, 25,000। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले काठमाडौँ उपत्यकामा अहिले प्रहरी कार्यालय मातहतमा जम्मा 5000 मात्रै सीसीटीभी छन्, थप 25,000 सीसीटीभी खाँचो छ भनेका छन्। मेयरले फोहोर नियन्त्रणमा सीसीटीभी प्रयोग हुने बताएकै बखतमा प्रहरीका आइजिपी सिंहले अपराध नियन्त्रणका लागि सीसीटीभी अपुग रहेको बताएका हुन्। मेयर शाहको फोहोरमा सीसीटीभीको नजरवाला जुक्ति अहिले तत्कालका लागि व्यावहारिक त्यति देखिँदैन। पहिले त फोहोर फाल्नै मनघत लाग्ने, मनैले नमान्ने खालको सहरी व्यवस्था हुनु पर्यो, सडकको त्यो हालत हुनु पर्यो। सडकमा छ्याप छ्याप्ती फोहोर रहिरहने, सडक र फुटपाथको हालत खराबै अवस्थामा रहिरहने अनि सीसीटीभीबाट फोहोर फाल्ने माथि निगरानी र कारवाही गर्ने यो जुक्ति अहिले तत्कालका लागि व्यावहारिक हुने स्थिति देखिँदैन। फोहोर फाल्ने डस्टबिनको प्रबन्ध पहिले हुनु पर्यो, त्योसम्म छैन। सडकमा फोहोर फाल्नै मनखत लाग्ने अवस्था पहिले बन्नु पर्यो। त्यसका लागि गर्नुपर्ने प्राथमिक कामहरू थुप्रै छन्। ती प्राथमिक काम सकेर यो सीसीटीभीको आइडियामा लाग्दा उत्तम र सुल्टो काम हुनेछ। अब राजनीतिका केही थप प्रसङ्ग छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चिन्ता छ कि टिकट नपाएको झोकमा पार्टीमा बगावत होला कि भन्ने अथवा असन्तुष्टि बढ्ला कि संसदीय चुनावमा टिकट नपाएको आधारमा। त्यसो त यो डर सबै दलमा छ। अझै यो सत्ता गठबन्धनका कारणले गठबन्धनमा संलग्न दलहरूलाई आफ्नो पकड क्षेत्रमा भागबन्डाको बहानामा त्यो क्षेत्र नै छोड्नुपर्ने र अर्को दललाई सुम्पिनुपर्ने जुन स्थिति छ त्यो त झन् भयावह छ। सत्ता गठबन्धनमा यो चुनावी सिट मिलान कसरी होला त्यो एउटा हेर्न लायकको विषय छ, प्रतीक्षाको विषय छ। त्यसले पैदा गर्ने तरङ्ग, त्यसले पैदा गर्ने असन्तुष्टि सायद एक्लै लड्ने एमालेको भन्दा ठुलो पैमानाको त्यो हुनेछ। त्यसमा पनि ओलीको चिन्ता यस अर्थमा बढी जायज देखिन्छ कि एमाले एक्लै चुनावमा भिड्ने जो स्थिति देखिँदैछ, पार्टीभित्र यति बेला एकता झन् जरुरी रहेको छ। ओलीको त्यसमा जोड हो। सुनौँ।
अहिले हाम्रा विरुद्ध सम्पूर्ण विरोधीहरू एकजुट भएर लाग्न खोजिराखेका छन्, लागिराखेका छन्। हाम्रा विरुद्ध फाटो ल्याउन खोज्छन्, हाम्रो विरुद्ध मानिसहरूलाई उचाल्न खोज्छन्। कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु, अधैर्यता राख्नु हुँदैन। जो उम्मेदवार हुन्छ, उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुहोस्। जो उम्मेदवार हुनुहुन्न, उम्मेदवार नभएका साथी जिताउनका लागि काम गर्नुहोस्। उम्मेदवार पाइन भनेर असन्तुष्ट हुने हो भने एकजनाले उम्मेदवार पाउँछ, बाँकी सबै त असन्तुष्ट हुने भए। त्यसकारण उम्मेदवार नपाएर असन्तुष्ट हुने काम त्यसले हामीलाई ठुलो घाटा पुर्याउँछ। हामीले जित्यौँ भने, हामीले सरकार बनायौँ भने थुप्रै ठाउँहरू निस्किन्छन्, थुप्रै ठाउँ निस्किन्छन्। हामी एकजुट भयौँ भने हामी जहाँ पनि जित्न सक्छौँ। जति विभाजित हुन्छौँ त्यति कमजोर हुन्छ। कुनै पनि क्षेत्र एमाले नजित्ने खालको क्षेत्र छैन, तर त्यहाँ हाम्रै भित्र पनि समस्या छ। त्यो समस्यामा नयाँ साथीहरू नफस्न म आग्रह गर्न चाहन्छु। पुराना पनि केही केही समस्या छ।
एमाले अध्यक्ष ओलीको थप भनाइ के पनि छ भने अब त चुनाव लाग्यो है, मतदाताहरूप्रति अलि विनम्र हुनुहोस्।
अब निर्वाचन लाग्यो, निर्वाचन लागेपछि एउटा तराईतिर म के देख्छु, मधेसतिर के देख्छु भने बोलीचाली रफ गर्ने, अलिकति भद्दा खालले बोल्ने, अलिक हकढक गर्ने, मान्छेलाई हप्काउने दब्काउने जस्तो शैली अपनाउने, त्यो खालको नेकपा एमालेको शैली होइन। नेकपा एमाले त्यस्तो गर्न मिल्दैन। नेकपा एमाले विनम्र हुन्छ, शालीन ढङ्गले बोल्छ, पार्टीको जे निर्णय छ त्यो निर्णय हरेक कार्यकर्ताले कार्यान्वयन गर्छ। म लगायत मैले पनि निर्णय कार्यान्वयन गर्ने, म पनि निर्णय कार्यान्वयन गर्छु, अरू साथीहरूले पनि निर्णय कार्यान्वयन गर्नुपर्छ। आफ्नो आफ्नो खुसीले चल्ने होइन।
गठबन्धन हुँदै भएन भने चाहिँ एमाले चुनावै जाँदैन त भन्ने ढङ्गले तपाईँले जसरी प्रश्नहरू गरिराखेका हुन्छ त्यस्तो होइन। गठबन्धन चाहिँ तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन।
तर हामी के भन्दैनौँ भनेदेखि गठबन्धन भएन भने एमाले चुनावमै जाँदैन, एमाले चुनावै हार्छ भन्ने मानसिकता जाँदैन। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ, चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। जो जो चाहिँ हामीसँग एजेन्डा मिल्छ नि उसँग आउने भने बलजबर्ती चाहिँ हामीसँग मिल्न हो मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने।
हस् त, बिदा हुन्छु, नमस्कार।